महाकाली बहुमुखी क्याम्पस बेलौरीको 32औं वार्षिक उत्सव समारोहका सभापति, महाकाली बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष हरेन्द्र सिंह विष्टज्यू, कार्यक्रमका विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा विधायन एवं प्रदेश मामिला समितिका सभापति माननीय दिवान सिंह विष्टज्यू, स्थानीय तहका प्रमुख तथा उपप्रमुखज्यू, वडाका वडाध्यक्षज्यूहरू, क्याम्पस प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विभिन्न बैङ्कका प्रबन्धकज्यूहरू, क्याम्पस सञ्चालक समितिका सदस्यज्यूहरू, क्याम्पसका प्राध्यापक उपप्राध्यापकज्यूहरू, स्वतन्त्र विद्यार्थी युनियनका सभापति तथा पदाधिकारी सदस्यज्यूहरू, विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, कर्मचारीज्यूहरू, उपस्थित अभिभावक, विद्यार्थी भाइ बहिनीहरू र पत्रकारज्यू। महाकाली बहुमुखी क्याम्पस बेलौरीको 32औं वार्षिकोत्सव समारोहमा सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। कञ्चनपुर जिल्लाको दक्षिण क्षेत्रमा अवस्थित यस क्याम्पसमा ग्रामीण क्षेत्रका विद्यार्थीहरू घरमै बसी स्नातक तथा तहसम्मको अध्ययन पुरा गर्ने अवसर विद्यार्थी र यस क्षेत्रका अभिभावकका लागि निकै खुसीको कुरा हो। यस क्याम्पसको शैक्षिक गतिविधि अब्बल र उत्कृष्ट रहेकोले विद्यार्थीको बढ्दो आकर्षणलाई ध्यान दिई गुणस्तरीय शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्न आग्रह गर्दछु। साथै यस क्याम्पसको भौतिक र शैक्षिक प्रगतिको लागि मेरो व्यक्तिगत र सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। शिक्षा मूल मुलुकको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको राजमार्ग हो। यसले हरेक व्यक्तिको सर्वाङ्गीण विकास गर्दै असल, योग्य, सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति तयार गर्न मद्दत गर्छ। त्यसैले शिक्षालाई देशको विकासको पूर्वाधारको पनि प्रमुख पूर्वाधारको रूपमा लिइन्छ। देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सिपमूलक, वैज्ञानिक र व्यावहारिक एवं गुणस्तरीय शिक्षा समृद्ध नेपालको आधारशिला हो। मुलुकको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा नै भएकोले गुणस्तरीय शिक्षामा सबै नागरिकको समतामूलक र न्यायोचित पहुँच र अध्ययनसँगै काम गर्ने जीवन उपयोगी शिक्षा प्रदान गर्नु आजको आवश्यकता हो। यसै कुरालाई ध्यान दिएर सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश प्राविधिक विश्वविद्यालय स्थापनाका लागि ऐनको मसौदा अन्तिम चरणमा पुर्याएको छ। अब यस संसदका विषयगत समिति मार्फत छलफल सकिएपछि मन्त्री परिषद हुँदै प्रदेश सभामा पेश गर्ने योजना बनाएका छौँ। यो विश्वविद्यालय स्थापना भएपछि यस क्षेत्रका प्राविधिक जनशक्ति निर्माण भई यहाँको रोजगारी र अन्य गुणस्तरीय जीवनयापनमा सहज हुने सरकारको लक्ष्य रहेको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको दिनदेखि सुदूरपश्चिम प्रदेशलाई कसरी उन्नत विकसित प्रदेश बनाउन सकिन्छ, यहाँको नागरिकको शिक्षा, स्वास्थ्य, शुद्ध खानेपानी, भरपर्दो सार्वजनिक यातायात, वर्षभरि नै सिँचाइ, कृषिलाई व्यावसायिक र रोजगारीमा कसरी वृद्धि गर्न सकिन्छ भनेर आवश्यक योजना, नीतिगत व्यवस्था र त्यसको प्रभावकारी कार्यान्वयनका लागि नागरिकको जीवन स्तरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने दिशातर्फ प्रदेश सरकार अगाडि बढिरहेको छ। यस जिल्लामा प्रदेश सरकारबाट सञ्चालित बहुवर्षीय कर्मागत, अधुरा एवं दायित्व सिर्जना भएका र नयाँ आयोजनाहरू सञ्चालनमा रहेका छन्। यी आयोजनाहरूको काम समयमा सम्पन्न गर्नतर्फ हामी निरन्तर लागि परेका छौँ। हाम्रो काम बजेट हाल्ने मात्रै होइन, बजेट परेका योजनाहरू समयमा सम्पन्न भए कि भएनन् भन्ने हेर्ने दायित्व पनि तपाईँ हाम्रो हो। सङ्घ, प्रदेश र स्थानीय सरकारबाट बजेट विनियोजन हुने तर हरेक वर्ष फ्रिज हुने र समय साथै गुणस्तरीय काम सम्पन्न नहुने परिपाटीको अन्त्य गर्न जरुरी छ। बजेटले मात्र सबै कुरा हुने होइन, त्यसको सही सदुपयोग र समयमा योजना सम्पन्न हुनेतर्फ तिनै तहको सरकारको विशेष ध्यान जान जरुरी छ। विगतमा प्रदेश सरकारमा बस्ने आफ्ना नजिकका मानिस मार्फत योजना बिक्री गर्ने, ससाना टुक्रे योजना निर्माण गर्ने, ठुला आयोजना निर्माण गर्ने तर बजेट न्यूनतम विनियोजनमा नगर्ने, चुनाव लक्षित गरी व्यक्ति विशेष र आफ्ना लागि योजना बनाउने कुरा यस वर्ष हामीले निरुत्साहित गरेका छौँ। हाम्रो योजनाका नाममा होस् या अन्य कुनै पनि नाममा होस् भ्रष्टाचारलाई प्रश्रय दिने छैनौँ भन्ने कुरा जानकारी गराउँदछु।
हामी जनतालाई प्रदेश सरकार हाम्रो सरकार हो भन्ने विश्वास दिलाउने वातावरणका लागि सरकारबाट हुने सेवा प्रवाहलाई सहजता र विकासलाई आवश्यकताका आधारमा प्राथमिकरण गरी विकास देखिने र जनताले महसुस गर्ने गरी निर्माण गर्ने र भ्रष्टाचारलाई शून्य सहनशीलताका नीति अवलम्बन गरी सुशासन कायम गर्ने छ भन्ने विश्वास दिलाउँछु। आगामी आर्थिक वर्षको बजेटमा प्रदेशका रणनीतिक महत्त्वका योजना जसले नागरिक जीवनमा गुणात्मक परिवर्तन ल्याउने, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि लगायत पर्यटनको योजना ल्याउने पनि जानकारी गराउँदछु। अन्तमा महाकाली बहुमुखी क्याम्पस बेलौरीको वार्षिक उत्सव समारोहमा खेलकुद तथा अन्य प्रतियोगिता विभिन्न स्थानमा प्राप्त हुने खेल सहभागिता जनाउने सम्पूर्ण खेलाडी भाइ बहिनीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यो महत्त्वपूर्ण कार्यक्रममा नियन्त्रण गरेर यो अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै पुनः सुदूरपश्चिम सरकार तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाज्यू र उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। त्योभन्दा पहिला क्याम्पसको तर्फबाट क्याम्पस प्रमुख एवं क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यूबाट क्याम्पसका भौतिक लगायत विविध विकासका लागि प्रस्ताव योजना पेश गर्ने, ज्ञापन पत्र पेश गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि म क्याम्पसका क्याम्पस प्रमुख धर्मराज जोशीज्यू र कार्यक्रमका सभापति एवं क्याम्पस सञ्चालन समितिका अध्यक्ष हरेन सिंह विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ज्ञापन पत्र ग्रहणका लागि कार्यक्रमका प्रमुख अतिथि मन्त्री सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री प्रकाश देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनुहोला। यसैगरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि नेकपा माओवादी केन्द्रका सचिव सुन्दरलाल चौधरीज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सुन्दरलाल चौधरीज्यू खादा। यसैगरी क्याम्पसको तर्फबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका सभापति, क्याम्पस प्रमुख, विशिष्ट अतिथिज्यूबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो क्याम्पसको तर्फबाट मायाको चिनो प्रदान कार्यक्रम रहेको छ। ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु भने यसैगरी विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश संविधान सभा सदस्य, सुदूरपश्चिम प्रदेश सभाका प्रदेश सरकारका विषयगत समिति विधायन मामिला समितिका सभापति, कार्यक्रममा विशिष्ट अतिथि माननीय दिवान सिंह विष्टज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका प्रमुख एवं विशिष्ट अतिथिज्यू, उहाँहरूलाई बाहिर जानुपर्ने कारण र उहाँहरूको अन्य ठाउँमा पनि कार्यक्रम रहेको हुनाले यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा क्याम्पसलाई भौतिक, शैक्षिक लगायत त्यसको सर्वाङ्गीण विकासमा यहाँहरूले गर्नुभएको प्रतिबद्धता